वेल, अब चाहिँ हामी यो धरान फुटबल क्लब र सङ्कटा क्लबको चाहिँ पहिलो निर्धारित 90 मिनटको खेलमा कुनै पनि गोल हुन सकेन र खेल बराबरीमा गएको थियो र अहिले चाहिँ टाइब्रेकर भएको छ र पहिलो पेनाल्टी, टाइब्रेकरको पेनाल्टी हान्दैछ सङ्कटा क्लबका जर्सी नम्बर 6 का खेलाडीले। हेरौँ, गोल भएको छ। यसलाई मजाले झुक्काएर गोल हानिदिएको छ र यस पछाडि फेरि धरान फुटबल क्लबको पालो भएको छ र खेल्नको लागि अथवा यो पेनाल्टी हान्नको लागि चाहिँ जर्सी नम्बर, कति नम्बर हो, जर्सी नम्बर हेर्न बाँकी नै छ। जर्सी नम्बर 9 धरान फुटबल क्लबका खेलाडी पेनाल्टी हान्ने तयारीमा छन्। मजाले गोल। सङ्कटाका खेलाडी जर्सी नम्बर 7 का खेलाडी अघि बढ्दै हुनुहुन्छ पेनाल्टी हान्नको लागि। हेरौँ यो गोल हुन्छ कि हुँदैन। अहिलेसम्म 1-1 गोल गर्न सफल भएको छ धरान फुटबल क्लब र सङ्कटा क्लब। हेरौँ यो गोल हुन्छ कि हुँदैन। यस, यसलाई सेभ गरेका छन् धरान फुटबल क्लबका गोलकिपर जर्सी नम्बर 22 का विनय। वेल, यो होम ग्राउन्डमा भएर पनि धरान फुटबल क्लबलाई एडभान्टेज पाएको छ र दर्शकहरूको माया त्यत्तिकै छ। हेरौँ, अब धरान फुटबल क्लबका खेलाडीले फेरि पेनाल्टी हान्ने तयारीमा छन्। जर्सी नम्बर 14 का खेलाडी थिए धरान फुटबल क्लबका र अहिलेसम्मको परिणाम भन्नुपर्दाखेरि 2 र 1 भएको छ। धरान फुटबल क्लब 2 र सङ्कटा क्लब 1। एउटा बल चाहिँ सेभ गरिदिएका छन् धरान फुटबल क्लबका खेलाडी गोलकिपर जर्सी नम्बर 22। र फेरि पनि सङ्कटा क्लबका खेलाडी जर्सी नम्बर 11 का खेलाडीले गोल हान्ने, पेनाल्टी हान्दैछन् र हेरौँ, यो चाहिँ गोल भएको छ। फेरि पेनाल्टी हान्ने पालो धरान फुटबल क्लबको। हेरौँ यो गोल। दामी गोल।
हातमा त भेटेको है।
जर्सी नम्बर 12 हान्दै थिए, अहिले भर्खरै गोल लगाएको छ। पालो भएको छ फेरि सङ्कटा क्लबको पेनाल्टी हान्ने पालो। जर्सी नम्बर 21 का खेलाडीले हान्दैछन् पेनाल्टी। यसलाई पनि सेभ गरिदिएका छन्, सेभ गरिदिएका छन् धरान फुटबल क्लबका खेलाडीले। राम्रो सेभ गरिदिएका छन् विनयले। धरान फुटबल क्लबका खेलाडीको पालो, पेनाल्टी हान्ने पालो। यसलाई चाहिँ सेभ गरिदिएका छन्, जर्सी नम्बर 7 का खेलाडीले हानेका थिए। फेरि गोल हान्ने पालो भएको छ, पेनाल्टी हान्ने पालो जर्सी नम्बर 19 सङ्कटाका खेलाडी। राम्रो यसले छुएका थिए, हातले त छोइसकेका थिए, तर सेभ गर्नको लागि, तर गोल भएको छ यो। अहिलेसम्म धरान फुटबल क्लबले दुईवटा पेनाल्टी सेभ गरिदिएको छ धरान फुटबल क्लबका गोलकिपरले भने सङ्कटाको किपरले एउटा बल सेभ गरेको छ। र फेरि पेनाल्टी हान्ने पालो धरान फुटबल क्लबको। दामी गोल हान्दैछ। यो सँगै धरान फुटबल क्लबले जितेको छ। यो गोल सँगै धरान फुटबल क्लब फाइनलमा प्रवेश गरेको छ। सेमी फाइनल जितेर चाहिँ धरान फुटबल क्लब फाइनलमा प्रवेश गरेको छ।
यो जित धराने दर्शकहरूको। हेरौँ, यो खुसियाली मनाइरहेका छन्।
आग्रह गर्न चाहन्छु, र आजको खेलको सफल हुनुभएको छ धरान फुटबल क्लबका जर्सी नम्बर 22 विनय श्रेष्ठ।
र यहाँ विजयपुर एफएमबाट लाइभ गर्दै हुनुहुन्छ। र यसरी आजको खेलमा तपाईँहरूले देखिहाल्नुभयो आजको खेल।
अप्पो मोबाइलबाट खिचेको सुन्दर ह्यान्डसम फोटोहरू, तस्बिरहरू।
होइन, आजको खेल एकदमै रोमाञ्चक देखिहाल्नुभयो तपाईँहरूले।
धरानले हानेको छ कि गोल?
टाइब्रेकरमा गएर चाहिँ धरान फुटबल क्लबले जितेको छ।
मैले भनेको थिएँ धरानले जित्छ भनेर।
4 र 3 गोल भएको छ। धरान फुटबल क्लब 4 गोल, त्यस्तै गरेर सङ्कटा क्लब 3 गोलले, त्यसैले धरान फुटबल क्लब फाइनलमा पुगेको छ। Well, thank you so much for watching my video. हामी यसरी नै विजयपुर एफएमबाट पनि लाइभ हुँदैछ। Thank you, bye. सबैजना दर्शकहरू लागेछन् अब।